बिहान बिहानको मौसम, डेरीमा दुध खान आइसकेँ। लगभग बिहानको कति बज्यो भन्दाखेरि 6 बज्न 3 मिनट बाँकी छ। अहिले म चाहिँ डायरीमा छु। यहाँ डायरी खोलेर सामान लाने भनेर कोरेर बसिरहेको छु अहिले। क्या राम्रो देखिएको है त। म चाहिँ अहिले डेरीबाट फर्किँदैछु। लगभग पानी आज दिउँसभरि पर्ला जस्तो छ। हेर म के कस्तो हुन्छ। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ छ भने आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5 बजी उठेको, उठ्नु त भयो भने अहिलेको टाइम चाहिँ 6 बजेर 10 मिनट गइरहेछ। र बाहिरको मौसम चाहिँ मजाले पानी परिरहेछ कि यस्तो छ। यो बाटो चाहिँ मलाई दिनदिनै देखाउन मन लाग्छ क्या, किनकि लास्टै चिप्लो भएछ कि नै गाह्रो भइरहेछ, त्यही भएर चाहिँ देखाइरहेको छु कि मैले। यहाँ आएपछि मैले बाटो चाहिँ देखाउने कारण किनभने यो बाटोमा हिँड्नै डर लाग्छ क्या मलाई। खत्तम भएछ, एकदम खत्तम भएछ। फेरि नै अहिले चोकतिर जानु लाग्छु। अहिले दुध लिएर गएँ, अहिले दाल ल्याउनु पर्ने हो, त्यही भएर चाहिँ हिँडिरहेको छु क्या अहिले म। क्यामेरातिर हेरौँ कि बाटोतिर हेरौँ भन्ने भइरहेछ क्या यहाँ। पहिला चोकमा गएर दाल लिएर आउँछु अनि त्यसपछि भेट्नुहुन्छ। अहिले चोकमा लिन आएको यही हो कि छोक्रा दाल र कालो रातो दाल। पानी परिरहेछ, पर्न त भयो भने सिम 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 परिरहेछ। घर जान्छु अनि थोरै मौरीमा मौरी हेर्नु छ। आज मौरीमा चिनी पानी हाल्नु छ, पानी पऱ्यो नि त, त्यही भएर अब आधी घन्टा जति त्यतै बुझ्छु होला। जति जोगाउँछु भन्दा पनि पानी जसै पस्छ यार त्यहाँ, कसरी जोगाउने होला यो। हेरेँ है, अहिले चाहिँ गिलासमा चिनी पानी बनाएर लिएर हिँडिरहेको छु। अब हालिदिन्छु, कहाँ त पानी छिरिरहेको छ त्यो पनि हेर्छु क्या। हेर म फ्याटफुट गर्नुपर्छ, पानी परिरहेको छ अहिले। यो चिनी पानी हाल्ने तरिका चट्ट अब मौरीले तान्छ तलबाट। यस्तो छ मौसम, छोपिदिइहाल्छु। नङ यति लामो लामो भएछ, नङ काट्नुपर्ने भएछ। खुट्टाको पनि त्यस्तै भएछ, हातको पनि त्यस्तै भएछ, खुट्टाको पनि त्यस्तै भएछ, लामो लामो भएछ। बल्ल अलिअलि पानी बिदा भयो, ठिकै भयो। यस्तो छ वरिपरिको मौसम नै, हावा चलिरहेछ क्या। यस्तो छ, हावा चलिरहेछ, पानी दिउँसो पनि ठुलै आउला जस्तो छ। सबभन्दा पहिला चाहिँ नङ काट्छु अनि अरू अरू गरौँला। अब फाइनल्ली नङ काटेर भइसक्यो। मम्मी बजारतिर जानुपर्छ, मम्मी आउनुहुन्छ अनि खाना खानु पर्ला। भोक त लाग्छ, भए पनि एक्लै खाना चाहिँ अलिक झ्याउ लाग्छ कि, त्यही भएर चाहिँ अब मम्मी आउनुहुन्छ नि, मम्मी आएपछि खाना खाने। कति बज्यो भन्दा अहिले कति 9 बजेर 50 मिनट भयो। अब खाना खानु लाग्छ कि। यस्तो छ है, भोक त अघि नै लाग्यो, मम्मी बल्ल आउनु अनि त्यही भएर खानु लाग्यो। मिठो छ। बाहिरको मौसम खत्तम भएछ आज। बिहानदेखि पानी परेको, अझसम्म अलिअलि पानी परेर राखेकै छ क्या अझ पनि। म रेडी भइसक्यो अब जानलाई। ढोका सोका लाउँछु आउँछु अनि जान्छु। आज सबभन्दा पहिला चाहिँ एउटा कालो एउटा रातो अनि लगभग 50-60 रुपियाँको कपी किन्न सक्यो आज। अहिले धमाधम ढोका लाउँछु अनि त्यसपछि कुरा आउँछ है। पानी बिदा होला जस्तो छैन, रेनकोट लाउने कि नलाउने भन्ने कुरो पनि भइरहेछ क्या। लगभग पानी तलतिर परेछ कि परेको छैन, परेछ भने तल गएर ओर्दैन त, यहाँ चाहिँ अब ओर्दिनँ सिधै। अब म चाहिँ यहाँ त अब हिँड्छु। लगभग कति बज्यो भन्दाखेरि 11 बजेर 30 मिनट गइरहेछ। यहाँ त चाहिँ हिँड्छु अब म। म चाहिँ अहिले पृथ्वी चोक आइपुगेको छु कि।
लगभग म यहाँ आउँदाखेरि 50 भयो क्या। घरबाट हिँडेको 11:30मा, यहाँ आउँदाखेरि चाहिँ 11:50 भइरहेछ। दिउँसो यस्तो छ। अहिले यहाँ आउँदा त पानी परे जस्तै छैन कि, वरिपरि बादल त लागिरहेछ, भए पनि वरिपरि पानी परे जस्तै छैन क्या। यस्तो छ है। यी आधा मकै अनि सेतो चिया, अनि यहाँ चाहिँ टिभी चल्दैछ कि। यस्तो छ। अघिसम्म बाहिर पानी परिरहेको थियो, अघि देखाइरहेको थिएँ, अहिले चाहिँ मजाले घाम लागिरहेको छ कि, त्यही भएर पसिना पसिना भइरहेछ। ढिकुर। अघि मकैको दाना त्यस्तै खान आएको। यो चिउरा, यहाँ कालो चिया बन्दैछ। अहिलेको मकैको र चियाले आज भोक झन् लागेको, त्यही भएर चाहिँ चिया र चिउरा खान लाग्छ। अब यहाँ चाहिँ दुध तताइरहेको छु म अहिले। अघि आफैले दुहेर आफैले तताएको क्या दुध। लगभग धेरै पछि, लगभग 2 वर्षपछि गाई दुहेर अनि दुध तताएको छु क्या आज।